कस्तो राम्रो। यो दृश्य कस्तो मिठो, आहा कस्तो राम्रो भेट्न पाइयो। प्यारा साथीहरू मिठो, आहा कस्तो राम्रो यो जीवन कस्तो मिठो, आहा कस्तो राम्रो भेट्न पाइयो।
चाहिँ खोटाङमा यस्तो गर्न थाल्यौँ है। ल खोटाङमा कार्यक्रम
भुरभुरे।
कसले भोट
हाम्रो दिदीकोमा आएर चाहिँ हामीले आज यहाँ पुरै खटाइ गरिसक्यौँ होइन। खटाइ गरिसक्यौँ, यहाँ चल्दैछ हाम्रो। अब ढालेको चाहिँ भिडियो लाउनु मिल्दैन, त्यही भएर मैले खिचिनँ। सुरु भयो है, अरू त त्यस्तै हो। पानी बोक्दैछ दिलीप पनि। अब दाजुले पक्कै हानिहाल्नु हो। खोटाङ आएको हिजो यो दिलीपको घरमा, अनि खसी काटेर नखाइ भएन। यहाँ खोटाङको खसी पनि हामी चाखेरै जाने भनेर सल्लाह गरेर सुरु गरेर चाहिँ यहाँ हाम्रो सुरु भइसक्यो। मैले देखाइसकेँ तपाईँहरूलाई होइन। हाम्रो दिदीको घरमा चाहिँ खसी रेडी रहेछ। लु भाइहरू नखाइ हुँदैन भनेर चाहिँ भनेकोले गर्दा अनिवार्य रूपमा चाहिँ खानै परेर खाएर झापा जाने कुरा आयो। तपाईँहरूलाई यही रमाइलोको पनि भिडियो बनाउँदै बनाउँदै मैले सेयर गर्दैछु। मेरो कान्छाले दिइरहेको नि डह्रो नि आम्मा, भरेर भरेर पसिना सरी भइसक्यो होइन।
के अब यसको
ल्याउने काम भइरहेछ हाम्रो पुरै खतरा तरिकाले। खसी त हेर्दा हेर्दै रातो भइगयो नि,
पसिना भोलि आइरहेको
लिपस्टिक लानु
लिपस्टिक लगाएको ल लाली धसेको लाली जब न आज ठुल्दाइलाई साह्रो दुःख।
लाली धसेको भन्छ नि। उसलाई चाहिँ उयो हुँदैन पुष्पा।
यो चाहिँ सेभिङ क्रिम लगाएर क्रिम यहाँ पुरा दारी काट्ने कार्यक्रम हुँदैछ।
सबै भुत्ला देखिन्छ त्यस्तो
हाम्रो प्रदीप काकालाई चाहिँ अब खोटाङसम्म आएर पनि जुरेको रहेछ होइन, यही जुरेको रहेछ। लु सुरु भयो है पाकपुक पार्नुलाई।
कहाँ छ?
माइक समाएर लिएर आऊ न, सानो डिजिटल दिनु अरे भने
भिलेज स्टाइलमा है हाम्रो नेपालमा यहाँ झाप्पो खोटाङमा दिक्तेलमा
के गर्नु? फुटाइ अलि अलग रहेछ, टेक्नु न।
टेक्नु खुट्टा सजिलो हुन्छ,
ए
यसतिर पक्का पनि सजिलो हुन्छ।
पुरै बोसो निकाल्ने कार्यक्रम भइरहेछ यहाँ,
उहाँ पर बारीमा म लगिहाल्छु, बारी छ नि। मलाई यहाँ अरूकोबाट माग्दाको हैरान हुन्छ म।
केमा हाल्नु त्यसो?
पुरै फिला निकाल्ने कार्यक्रम हुँदैछ।
कहाँ हो
फिला निकाल्ने
घरमा को छ अहिले यतिखेर? कोही छैन होला है?
खसीको खुट्टा खा भन न,
को छ?
के खाने
खसीको खुट्टा खा भन न,
निया होला।
खसीको खुट्टा खा रस खा भन्छ होइन।
ए सुन दाइ, ए ल ल ल है त।
खा भन नि,
ल ल ल ल ल ल
कलुङको खसीको खुट्टा।
सुमन दाइ, सुन दाइको नम्बर कति पो हो?
98 428 34 488
भिलेज स्टाइल, भिलेज स्टाइल, पुरै भिलेज स्टाइल।
400।
88 टक्क। केही छैन, आलु छ।
अनि केही छैन भने त
मेरो साथीको दोकान चाहिँ फसाउँदै पो छ त।
दुईवटा कान ल निकाल्ने भन्छ नि, दाँत निकाल्ने कार्यक्रम भइरहेको छ। दाँत झारिदिने, तेरो दाँत झार्छु भन्छ नि प्रदीप दाइले चाहिँ झारिदिनु भयो दाँत।
कति दाँतै पो रहेछ?
के जाने
दुई दाँतै?
दुई दाँतै।
दुई दाँतै रहेछ। ल काकाले दिक्तेलमा आएर पनि दाँत झार्दिने भ्याउनु भयो। टुक्राउने कार्यक्रम हुँदैछ है हाम्रो कान्छोबाट चाहिँ।
र फेरुवा भएर
ज्याम के ज्याम ठुल्दा यता हेर्दै पाकपोकै भयो नि, आन्द्रा भुँडीमा आइसक्यो है कुराकानी होइन।
त्यसको
यसको हामीले खाने चाहिँ यही हो।
माइलालाई पो अङ्कलहरूले दिइरहनु बानी हो।
जम्मा भइसक्यो यहाँ। स्पेसल हो कान्छाको स्पेसल अरे लु सुरु भइसक्यो हाम्रो त अघि लडाइँ ओरी होइन, गडम गुडम।
सुरु।
यो एकदम घरमा बनाएको पियर औषधि।
घर पालुवा लु है, दिदीको घर पालुवा लु
हजुर।
तपाईँको ज्यान ठिक छ?
ल लेमन टी घर पालुवा।
त्यो पच्छ नि यो Lemon tea,
खोटाङमा आएर दिक्तेलमा आएर दाजु लेमन टी पनि भइयो होइन।
लेमन टी
यो पनि दाजुले अब समाउनु भएको छ, दाजुकै हो अब। पाकपोक पार्यो है। आन्द्रा भुँडी यसो चाख्ने कार्यक्रम हुँदैछ। ल दिदीको घरमा खोटाङ आएर दिक्तेल आएर पनि हामीले दियौँ होइन त। दिलीप त अहिले आएको, खाना मात्रै आएको नि यहाँ,
होइन, म माथि घरमा काम भएर
घरको सफा गरेर आएको म।
सफा होइन, त्यहाँ यताउति गरेर आएँ।
ल उठाउ उठाउ,
ल
ल ल उठाउ उठाउ, चेयर्स ल ल
के गर्ने अब यो त साह्रै
पोक्तो
ओक्तो भन्छ नि यो यतैतिर घर पालुवा। ल चेयर्स है। ल हाम्रो चाहिँ अब बार्बिक्यूको तयारी हुँदैछ यहाँनिर, पुरै ढुङ्गामा सेकाएर भन्छ नि
बलिसक्यो, बलिहाल्छ नि।
भलो
आगो बालेर खसी चाहिँ दिक्तेलमा आएर पनि छोडिएन है खसी हामीले। लु
सुन्दर लाग्यो
बल्दैछ अब बार्बिक्यू यहाँ ढुङ्गा तातेपछि चाहिँ हाम्रो दिदी
ए कान्छाले त गएको त हराएर।
दिदी दिदी साह्रै फुर्तिली हो, दुःख हामीले साह्रै दियौँ,
है।
होइन होइन,
नगर्नुभन्दा पनि मान्नु नि
नगर्नु त भनेको भनेको हो, के गर्नु,
लु है भनेर। अब ज्वाइँहरूको साथी हामी ज्वाइँ नै परियो होइन। अब
हजुर हजुर, तपाईँहरू साथी आउनु भएको त हो न, हाम्रो ज्वाइँलाई त
लामो लामो
खोटाङको विशेष भइरहेछ है हाम्रो यहाँ चाहिँ।
गरम छ।
दिदीले कति कुरा बनाउनु भएको रहेछ हेर्नु, हामीलाई हेर्नु यहाँ हेर्नु है यहाँनिर।
दिक्तेल जिल्ला
गरम धरम।
कहिले खाइसक्नु हामी, के गर्नु। दिदीलाई फेरि पनि धेरै धेरै धन्यवाद भनी साध्यै छैन।
अब यता बन्दैछ फेरि, यहाँ फेरि सुरु भयो अब फेरि।
उता सुरु भइसक्यो फेरि सेकाउने, लु हेर्नु त। आम्मामा। यहाँ चाहिँ ढुङ्गामा हामीले बार्बिक्यू गर्दैछौँ।
क्वाटी गयो होला जस्तो लागेन कि।
आजको खसी चाहिँ यहाँ ढुङ्गामा चढिसक्यो है, चट्ट लाएर आगो यसरी बालेर
कान्छ भएर खै क्वाटी खै खानु न, चाख्नु न दिदीको चाडबाडमा क्वाटी खाएन भने त फेरि।
मस्त पाक्दैछ एकदम स्लोमा, स्टोन पुरै स्टोनमा है।
सुनिता क्वाटी ल्याउँ,
अब रमाइलो भयो,
रमाइलो भयो। हामी
फेरि फेरि आउनु भयो भने पनि मेरो घर नबिर्सिदिनु होला।
सुषमा दिदीलाई त बिर्सिने कुरै भएन होइन,
त्यति भयो।
बिर्सिने त कुरो हुँदैन।
कसै बिर्सिनु होइन।
एकदमै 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 हामी सबै
तपाईँ यति फुर्ती यति सबै होइन, सबै गरेर
सबै कुरो गर्नुभयो, खा कि खा भनेर हालेको छ हालेको छ हालेको छ हालेको छ होइन।
खा केही खा होइन, दिएको छ, एकदम रमाइलो भयो होइन।
सो हामी चाहिँ अब त्यही हो,
अब भोलि आएर बिदाबारी अन्तिम।
हामी होइन
हजुर
हामी सबै
मेरो चाहिँ भिडियोमै आउँछ नि त, मेरो भिडियोमै आउँछ।
साह्रै मलाई खुसी लाग्यो होइन।
हजुर, हुन्छ,
मैले कुरा पनि गरेको छु भाइलाई पनि, बच्चालाई मैले हिजो आउने साथ हेरेँ होइन, खुसी लाग्यो क्या।
हजुर हजुर,
म उसलाई दिदी आएपछि
यो स्याङ्गो भाइ झापाको, तपाईँहरू झापातिर जानुभयो भने सम्पर्क गर्नु होइन।
हुन्छ, हस्, म गरिहाल्छु।
म र दिलीप नभए पनि,
हजुर
हामी त हुँदैनौँ,
हामी नभए पनि
पनि म
हजुर,
होइन,
हाम्रो साथीभाइ हाम्रो भाइहरू त हुन्छ नि त।
म हो नि, अनि हो नि,
तपाईँ झापा
जतिखेर पनि हाजिर हुन सक्छ।
हस्
इलाम घुम्न जानुभयो भने
हस्
भन्नु
सम्पर्क राख्नु, तुरुन्तै
हस्
भने सम्पर्क गर्नुहुन्छ, कहीँ न कहीँ सहयोग हुन्छ,
सम्पर्क राख्नु।
दिलीपको चाहिँ म जेठी सासू भनौँ,
काहीँ न काहीँ के को जहीँ तहीँ सहयोग हुन्छ, जहीँ तहीँ सहयोग, जहीँ तहीँ सहयोग हुन्छ होइन।
किनकि यसो सहयोग गर्नुहुन्छ,
जेठी सासू मात्रै भनौँ न, म त्यहाँ
हुन्छ
सहयोग
उपस्थित भइहाल्छु।
हुन्छ।
गर्नुहुन्छ।
तर
यो होइन, यो
भोलि म दुई जम्बु कोसेली हालिदिने भएँ।
ल ल
ओक्ते खा,
धेरै हुन्छ, दुई जम्बु
त्यति भन्दाखेरि त
यो भिडियो गर्दा हुन्छ, यो ओक्ते खाएर भनेको होइन, होइन, त्यहाँ उपस्थित चाहिँ हुन सक्छ।
धेरै हुन्छ, दुई जम्बु। हस्, होइन होइन होइन, ए हुन्छ, अँ हो नि,
तामाङको छोरो नि फेरि बोलेपछि त ट्याक्कै बोल्यो कि बोल्यो,
बोलेपछि पोल्यो।
बोलाउँछु बोलाउँछु, हुन्छ।
त्यस्तो
अब हुँदैन भने कि बोल्नै भएन,
म दुई हो नि, म
बोल्नु भएन हो।
भए हुन्छ भने
दुई जम्बु चाहिँ हालिदिने भएँ कोसेली।
ल थप्यो, अघिसम्म एक चाहिँ एउटा मात्रै थियो, अघिसम्म एउटा थियो, अब दुईवटा
यो भएपछि त धरान पनि किन्नु पर्दैन जस्तो लाग्यो।
एउटा बढ्यो, एउटा बढ्यो अहिले।
होइन, यहाँको लोकल त फेरि राम्रो हुन्छ नि त।
अहिलेसम्म हामी लोकलै खाइरहेछौँ,
हो,
लोकलाई हेरेछ हो,
हामी अरू थोक मिक्स गर्दैनौँ
राम्रो
त्यो भएर पनि हामी बाँचिरहेछौँ, त्यो
होइन।
हजुर, गाह्रो
भएर बाँचिरहेछौँ। हजुरको
गाह्रो हुन्थ्यो, गाह्रो हुन्थ्यो।
हुन्छ।
दाइसँग मैले सल्लाह लिएँ, मेरो इन्टर कान्छा पनि तमकसँग आउँछ,
हामीले हाम्रो कार्यक्रम सबै
ग्रेट कान्छा
हाम्रो कान्छा, हाम्रो कान्छा भनेको हाम्रै उमेरको
कान्छा पनि तमक
खतरा
मान्छे हो, तर हामीले कान्छा भन्यौँ होइन,
ओ
दिक्तेले प्यारो,
दिक्तेलको कान्छा, यो दिक्तेले कान्छा होइन,
दिक्तेले कान्छ प्यारो।
एउटाले भने जस्तो हाम्रो प्यारो ओखलढुङ्गा भने जस्तो हाम्रो प्यारो
प्यारो कान्छा,
ओ कान्छ।
हाम्रो प्यारो कान्छा होइन।
दिक्तेलको कान्छा।
सही सही,
उहाँलाई पनि धेरै धेरै धन्यवाद।
सुषमा दिदी त हाम्रो आजको विशेष दिदी, त्यहाँभन्दा के भन्नु पर्यो, आमा पछाडिको दिदी होइन, त्यो भन्नै परेन।
विषय दिदी हजुर।
हजुरलाई पनि धेरै धन्यवाद।
हस् हस् हस्
फेरि फेरि यस्तै होइरहन पाओस्। तपाईँहरू झापा आउनुभयो भने यसरी हामीले पनि सत्कार गर्न पाऊँ होइन, पाऊँ।
हस् पाउँ हस्।
सकिगयो
तपाईँलाई जे गर्नुभयो त्यसको पैसा हामीले तिर्न पाऊँ होइन, होइन
ल, सकिगयो।
फेरि फेरि चाहिँ मलाई नबिर्सिने आतिथ्य
होइन पर्दा
दिदीलाई कान्छाको
लाँदा।
दिक्तेली कान्छालाई
कान्छाको आइसक्यो, कान्छाको नि आयो।
होइन होइन। मैले आजको विशेष सुषमा दिदी यो पैसा हामीले पनि तिर्न पाऊँ।
त्यो त कुन दिन हुन्छ
झापा आउनुहोस्, इलाममा आउनुहोस्, हामी सबै ताप्लेजुङ पाथी भएर जाने, हामी घुमाइदिन्छौँ बरु
हस् हुन्छ
बोट
हुन्छ हुन्छ।
होइन।
अनुसारको फल भन्छ नि, बोट अनुसारको फल भन्छ।
यो हामीले यो पैसो चाहिँ आज पैसो हो नि त, यो त पैसो हो, यो तिर्न पाऊँ हामीले पनि
तपाईँको बोट अनुसारको फल चाहिँ छ है।
त्यही त
भनेर मैले यो भिडियो यहीँबाट एन्ड गरेँ आजको हाम्रो होइन।
किन अब म उमेरले सानो भएको चाहिँ अब
हो नि हो नि
तामा चाहिँ कति राम्रो छ हाम्रो दिदीले
हाम्रो
एक्सपिरियन्स बोट
आज
सबैजनालाई यो अतिथि सत्कार चाहिँ हामीले कहिल्यै भुल्ने छैनौँ, हाम्रो
हो नि।
बाबुलाई अरू कुरा के होइन, गाडीमा चाहिँ चक्कर लाग्दो रहेछ।
सम्झनामा रहिरहनेछ।
हजुर गाडी त उसलाई चढ्नै हुँदैन, अस्ति काठमाडौँबाट हले हो घुम्ने बाटो।
बाटो रहेछ त्यो घुम्ने बाटोमा
भनेको त्यतिको बच्चालाई भनेको मेरो घरमा को पाहुना आउँदैछ, मैले कसको संस्कार गर्नुपर्ने भनेर त्यो कुनै थाहा हुँदैन कि, अब
भयो, धेरै भयो। चल चल दादा।
ज्ञान चाहिँ छ,
खेल्नु मात्रै हुन्छ नि त। तर उसको त्यो
हजुर
ज्ञान चाहिँ छ।
छ कि
उसलाई त पाहुनाको आयो भने यति खुसी हुँदैन, यति खुसी हुँदैन।
हामीले
के भन्छ, ए मामु मलाई ओखलढुङ्गा लानु, भोलिपर्सि मेरो बिहा गर्दा साथी मात्र बोलाउनु, मेरो त आफन्तहरू ओखलढुङ्गा हुनुहुन्छ अरे त भन्छ।
होइन त्यो
होइन, आँप रोप्यो भने आँप फल्छ भन्छ नि, बोट अनुसारको फल हुन्छ त्यो छ।
के छ? ए हो
मेरोमा छ त, मेरोमा छ त
म त मर्छु कि क्या हो। ल ल बुद्ध, ल भोलि भेटौँ।
बाई। हस् हस् भाइ।
दिदी, गयौँ है हामी लाग्यो है।
ल हस् ल हस् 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 हस्।
ल हस्, धेरै धन्यवाद। हामी चाहिँ दिदीको घरबाट
कहाँ अरे अब त्यो होटलको नामै थाहा छैन।
ल ल ल ल बुद्ध भन्छ नि,
ल ल बुद्ध।
अब
कुन होटल जाने हो?
माथि मुडेमा गएर नि त्यो यस्तो एङ्गल निकालेको हुन्छ नि, मुकुन्देको घरको त्यो
दार्जिलिङ एक्सप्रेस।
घर
तल्लोपट्टि छ नि
हाम्रो आजको भिडियो हामी यहीँ अन्त्य गर्न गइरहेछौँ।
आमै ल घाँस यतिखेर पो
हामी सुषमा दिदी यति सत्कार हामीलाई
हो,
त्यो
गर्नुभयो होइन,
त्यतिको चाहिँ हुँदैन है फेरि, त्यतिको।
खसी काटेर।
सुषमा दिदीलाई धेरै धेरै धन्यवाद,
अति नै सल्लाह।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सुषमा दिदीलाई।
दिलीप सरको।